योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले वान इनपुट भेराबल र टु इनपुट भेराबलहरूलाई प्रयोग गरेर प्रोड्युसरले कसरी इक्विलिब्रियम प्राप्त गर्छ भनेर पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। यो भिडियोबाट चाहिँ हामी यो च्याप्टरको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुभन्दा अगाडि सुरुमा म तपाईँहरूलाई यो च्याप्टरको फर्मुलाहरू अथवा इक्वेसन्सहरू चाहिँ बुझाउनेछु। त्यस पछाडि हामी यो च्याप्टरको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ है। हुन त यो इक्वेसन्सहरू हामीले पहिला पनि पढिसकेको, थ्योरिटिकल कन्सेप्टहरू पढ्दाखेरि हामीले यो सबै इक्वेसन्सहरू पढिसकेको छौँ होइन। तर हामीले पहिला पढ्दाखेरि चाहिँ यो सबै इक्वेसन्सहरूलाई सेपरेटली नै पढ्यौँ कि छुट्टा छुट्टै पढ्यौँ, एकै ठाउँमा चाहिँ हामीले पढेको छैनौँ। अब यो सबै हामीले पढेको इक्वेसन्सहरूलाई चाहिँ मैले यहाँनिर कलेक्ट गरेको छु। हो, यो इक्वेसन्सहरू चाहिँ हामीलाई हिसाब गर्ने बेलामा चाहिन्छ कि। अब त्यही भएर सुरुमा म तपाईँहरूलाई यो इक्वेसन्सहरू अथवा फर्मुलाहरू बुझाउने छु अनि हामी यो च्याप्टरबाट पास्ट इयरको इक्जाममा सोधेको एउटा क्वेसन सल्भ गर्छौँ ल। म यो 2024मा सोधेको क्वेसन सल्भ गरिदिनेछु। यो क्वेसन सल्भ गरिसके पछाडि तपाईँहरूले लगभग लगभग यसको जुन 70 देखि 80% कन्सेप्ट चाहिँ तपाईँहरूको क्लियर हुन्छ है। अनि बाँकी रहेको 20-30% चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नुभयो भने त्यो पुरै क्लियर हुनेवाला छ है त। ल, अब सुरुमा चाहिँ म तपाईँहरूलाई यो इक्वेसन्सहरू बुझाउने छु होइन। हुन त हामीले पहिला पनि पढिसकेकै कुराहरू हो, त्यही पनि म तपाईँलाई फेरि एकचोटि रिभाइज गरिदिन्छु है। अब सबैभन्दा सुरुमा चाहिँ हामी यहाँनिर कब डगलस प्रोडक्सन फङ्सन्सको इक्वेसन हेर्छौँ। अब यो कब डगलस प्रोडक्सन फङ्सन्स भनेको चाहिँ CW कब र PH डगलसले विकास गरेको एउटा इक्वेसन्स हो होइन। जुन इक्वेसन्समा Q is equal to A into K alpha L beta भन्ने हुन्छ है। अब यो Q भनेको चाहिँ आउटपुट भयो अथवा उत्पादनको स्तर भयो, अनि A alpha र बिटा भनेको चाहिँ कन्स्ट्यान्ट टर्महरू भयो है। त्यस पछाडि यो K भनेको चाहिँ क्यापिटल, केले चाहिँ क्यापिटललाई इन्डिकेट गर्छ अनि एलले चाहिँ लेबरलाई इन्डिकेट गर्छ। यो भनेको कब डगलस प्रोडक्सन फङ्सन्स हो, जुन कुरा हामीले हाम्रो फर्स्ट क्लासमै पढिसकेको छौँ है। अब यो चाहिँ तपाईँहरूलाई क्वेसन्समा दिएको हुन्छ कि, मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, यो कब डगलस प्रोडक्सन फङ्सन्स चाहिँ क्वेसनमा दिएको हुन्छ कि। हेर्नु त, जस्तो म तपाईँहरूलाई यो 2024मा सोधेको क्वेसन पनि देखाइदिन्छु। यसमा हामीलाई एउटा फङ्सन्स दिएको छ है। यो फङ्सन्स भनेको कब डगलस प्रोडक्सन फङ्सन्स हो। अब यो ए होइन, ए अनि अल्फा अनि बिटा भनेको चाहिँ कन्स्ट्यान्ट हो कि, यिनीहरू भ्यालु हुन्छ, यिनीहरूको भ्यालु हामीलाई दिएको हुन्छ। अब यो भनेको 100, ए को ठाउँमा 100 होइन, अनि यो के र एलको भ्यालु चाहिँ 0.5 हुन्छ कि है। के र एलको भ्यालु चाहिँ 0.5 हुन्छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ किनकि यो भनेको बेसिक म्याथमेटिक्स हो नि त। जस्तो रुट अन्डर के र एल छ भने यसलाई हामीले के को पावर 0.5 लेख्न सक्छौँ होइन, अनि एलको पावर 0.5 लेख्न सक्छौँ नि। यति म्याथ त तपाईँले बुझ्नुहुन्छ है। अब यो भनेको हामीहरूको यो अल्फाको भ्यालु 0.5 भयो अनि बिटाको भ्यालु 0.5 भयो है। यो कुरा तपाईँले बुझ्नुहुन्छ ल। अब यो चाहिँ हामीलाई प्रायः जस्तो क्वेसन्समा दिएकै हुन्छ कि, यो यही दिन्छ हामीलाई, दिने भनेको यही हो। यो कब डगलस प्रोडक्सन फङ्सन चाहिँ हामीलाई क्वेसन्समा दिएको हुन्छ। म तपाईँहरूलाई अरू क्वेसन्सहरू पनि देखाएर यो कुरा चाहिँ क्लियर गरिदिन्छु है त। जस्तो हेर्नु त, म तपाईँहरूलाई यो च्याप्टरबाट पास्ट इयरमा सोधेको क्वेसन्सहरू देखाउँछु। यहाँनिर पनि दिएको छ हामीलाई कब डगलस प्रोडक्सन फङ्सन्स भयो, क्यू is equal to यो ए को ठाउँमा 500 दिएको छ होइन, अनि यो के अल्फाको ठाउँमा 0.5 दिएको छ, बिटाको ठाउँमा पनि 0.5 दिएको छ। त्यसै गरी अब यहाँनिर हामीलाई क्यू is equal to 100 अनि रुट अन्डर के बाई एल दिएको छ। हो, यसलाई हामीले 0.5 0.5 लेख्न सक्छौँ है। के को पावर 0.5 लेख्न सक्छौँ अनि एलको पनि 0.5 लेख्न सक्छौँ। त्यसै गरी अब यहाँ पनि हामीलाई दिएकै छ है, यो तपाईँले बुझ्नुहुन्छ है। यो कब डगलस प्रोडक्सन फङ्सन्स हो, यो चाहिँ हामीलाई क्वेसन्समा दिएकै हुन्छ ल। यो क्यूले चाहिँ आउटपुटलाई इन्डिकेट गर्छ होइन, यो क्यू भनेको चाहिँ आउटपुट कति छ भन्ने कुरा हो। त्यस पछाडि अनि यो ए अल्फा र बिटा भनेको चाहिँ हामीहरूको पोजिटिभ कन्स्ट्यान्टहरू हो, यो चाहिँ भ्यालुहरू हो कि यो हामीलाई दिन्छ। अनि के भनेको चाहिँ क्यापिटल हो, एल भनेको चाहिँ लेबर हो है। त्यस पछाडि अब अर्को इक्वेसन्स हामीले के बुझ्नु पर्यो भनेदेखि यो मार्जिनल प्रोडक्सन अफ लेबरको इक्वेसन्स बुझ्नु पर्यो। यो हामीले कब डगलस प्रोडक्सन फङ्सन्सको प्रोपर्टिजमा पनि पढेको छौँ है। मार्जिनल प्रोडक्सन अफ लेबरको इक्वेसन्स हामीले बुझ्नुपर्छ। अब यो इक्वेसन्स बुझ्नुभन्दा अगाडि तपाईँहरूले मार्जिनल प्रोडक्सन अफ लेबर भनेको चाहिँ के हो त, यो कुरा पनि बुझ्नुपर्छ। यो कुरा मैले तपाईँहरूलाई पहिला पनि बुझाइसकेको छु, फेरि पनि बुझाइदिन्छु हेर्नु ल, किनकि न्युमेरिकल प्रब्लम सल्भ गर्ने बेलामा यो कन्सेप्टहरू तपाईँको क्लियर हुनुपर्छ है। अब यो मार्जिनल प्रोडक्सन अफ लेबर भनेको चाहिँ कस्तो भनेदेखि लेबरलाई एक युनिटले हामीले बढायौँ भने अथवा लेबरलाई चाहिँ हामीले एक युनिटले चेन्ज गर्दाखेरि, ध्यान दिएर सुन्नु है, यो मार्जिनल प्रोडक्सन अफ लेबर भनेको चाहिँ लेबरलाई एक युनिटले हामीले परिवर्तन गऱ्यौँ भने हो त्यसले चाहिँ क्वान्टिटीमा कति परिवर्तन ल्याउँछ त, हो त्यसलाई चाहिँ हामी मार्जिनल प्रोडक्सन अफ लेबर भनेर भन्छौँ है। मार्जिनल प्रोडक्सन अफ लेबर भनेको चाहिँ के रहेछ त, यदि हामीले लेबरलाई एक युनिटले परिवर्तन गऱ्यौँ भने, ध्यान दिएर सुन्नु ल, लेबरलाई चाहिँ एक युनिटले परिवर्तन गऱ्यौँ भने त्यस्तो अवस्थामा उत्पादन चाहिँ कतिले परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर हो। अनि यसलाई चाहिँ हामी एमपिएल, यो एमपी भनेको मार्जिनल प्रोडक्सन भयो अनि एल भनेको चाहिँ लेबर भयो कि, एमपिएलले चाहिँ इन्डिकेट गर्छौँ। अब यो निकाल्नको लागि चाहिँ हामीले डेरिभेटिभ गर्नु पर्यो, यो derivative of Q with respect to L गर्नु पर्यो है। यहाँनिर हेर्नु त, यो डेल्टा एल भनेको त लेबरमा आएको परिवर्तन हो नि त, लेबरमा आएको परिवर्तनले गर्दाखेरि क्वान्टिटीमा कति परिवर्तन आउँछ भन्ने कुरा नै मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हो अथवा मार्जिनल प्रोडक्सन अफ लेबर हो। यो कुरा तपाईँले बुझ्नुहुन्छ है। अनि यहाँनिर डेरिभेटिभको साइन कस्तो छ हेर्नु त है, डेरिभेटिभको साइन भनेको चाहिँ उल्टो ई जस्तो छ नि हो। यो किन लेखेको भनेदेखि यसले चाहिँ पार्सियल डेरिभेटिभलाई इन्डिकेट गर्छ कि, त्यही भएर यहाँनिर हामीले यस्तो खालको डेरिभेटिभ लेखेको है। नत्र हामीले अगाडिको च्याप्टरहरूमा के पढेको थियौँ हेर्नु त, अगाडिको च्याप्टरहरूमा डेरिभेटिभको साइन्सलाई हामी यसरी लेख्थ्यौँ, डेरिभेटिभको साइन्सलाई चाहिँ यसरी लेख्थ्यौँ। तर यहाँनिर चाहिँ हामीले डेरिभेटिभको साइन्सलाई किन यसरी लेखेको भनेदेखि यो भनेको चाहिँ पार्सियल डेरिभेटिभ हो कि, यसले पार्सियल डेरिभेटिभलाई इन्डिकेट गर्छ। त्यही भएर यहाँनिर चाहिँ हामी डेरिभेटिभलाई लेख्दाखेरि यसरी लेख्छौँ कि उल्टो ई जस्तो लेख्छौँ है। अब हेर्नु त, यहाँ म तपाईँलाई यो कुरा पनि बुझाउँछु। जस्तो यहाँनिर हामीले एलको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ नि त, यो लेबरमा आएको एक युनिट परिवर्तनले यो डेरिभेटिभले मेजर गर्ने भनेको चेन्ज हो नि त, त्यही भएर एक युनिट लेबरमा परिवर्तन गर्दाखेरि त्यसले क्वान्टिटीमा कति परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ मार्जिनल प्रोडक्सन अफ लेबर हो। अनि यहाँनिर हामीले अब यो क्यूलाई चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ कि, हेर्नु त क्यू भनेको के हो, क्यू भनेको A into K alpha L beta हो कि होइन। सो हामीले यसलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो। अब यसलाई डेरिभेटिभ गर्दाखेरि त यहाँनिर दुईवटा इनपुट्सहरू छ, हामीहरूको उत्पादनको साधनहरू त दुईवटा छ, एउटा क्यापिटल छ अर्को लेबर छ। तर यहाँनिर हामीले डेरिभेटिभ गर्दाखेरि एलको रेस्पेक्टमा मात्रै डेरिभेटिभ गर्दैछौँ कि, अब जे को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ नि हो त्यसलाई मात्रै हामीले भेराबल मान्छौँ, अरूलाई चाहिँ हामीले फिक्स मान्छौँ कि। त्यही भएर यहाँनिर हामीले गर्ने भनेको चाहिँ पार्सियल डेरिभेटिभ हो। अनि पार्सियल डेरिभेटिभलाई हामीले इन्डिकेट गर्दाखेरि चाहिँ यस्तो खालको साइनले इन्डिकेट गर्छौँ है। यो भनेको चाहिँ पार्सियल डेरिभेटिभ हो। हामीले यहाँनिर क्यूलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ, डेरिभेटिभ अफ क्यू गर्नु पर्यो होइन, डेरिभेटिभ अफ क्यू गर्नु पर्यो विथ रेस्पेक्ट टु एल गर्नु पर्यो। अनि यहाँनिर क्यू भनेको के हो त, क्यू भनेको ए इन्टु के अल्फा अनि एल बिटा हो कि होइन, यो कुरा हो है। त्यस पछाडि अब डेरिभेटिभ अफ एल गर्नु पर्यो हामीले। अब एल मात्रै हामीहरूको भेराबल भयो कि, एल मात्रै हामीहरूको भेराबल भयो है, एल चाहिँ हामीहरूको भेराबल भयो। अनि यिनीहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ कि, हामीले जे को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ हो त्यो मात्रै भेराबल हुन्छ, अरू चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर यहाँनिर हामीले पार्सियल डेरिभेटिभ गर्छौँ अनि पार्सियल डेरिभेटिभलाई चाहिँ यो तरिकाले हामीले इन्डिकेट गर्नुपर्ने हुन्छ है। ल यो तरिकाले तपाईँले यसलाई बुझ्नु पर्यो। मार्जिनल प्रोडक्सन अफ लेबर निकाल्नको लागि हामीले MPL is equal to derivative of Q with respect to L गर्नुपर्छ। अनि यहाँनिर हामीहरूको पार्सियल डेरिभेटिभ गर्ने भएकोले गर्दाखेरि चाहिँ एललाई मात्रै हामीले भेराबल मान्छौँ, अरूलाई चाहिँ कन्स्ट्यान्ट मान्छौँ, त्यही भएर यस्तो भएको भनेर तपाईँले बुझ्नु पर्यो है। अब ठ्याक्कै यसै गरी हामीले मार्जिनल प्रोडक्सन अफ क्यापिटल पनि निकाल्नुपर्छ होइन। यो पनि हामीहरूको इक्वेसन छ एउटा, हामीले अगाडिको क्लासमा पढिसकेको छौँ। मार्जिनल प्रोडक्सन अफ क्यापिटल भनेको चाहिँ क्यापिटलमा हामीले एक युनिटले परिवर्तन गर्दाखेरि त्यो उत्पादनमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ मार्जिनल प्रोडक्सन अफ क्यापिटल हो। अनि मार्जिनल प्रोडक्सन अफ क्यापिटललाई हामी एमपिके ले इन्डिकेट गर्छौँ। अब यो निकाल्न पनि हामीले के गर्नु पर्यो त, derivative of Q with respect to K गर्नु पर्यो कि। अब यहाँनिर चाहिँ हामीले क्यापिटललाई एक युनिटले परिवर्तन गऱ्यौँ भने होइन, क्यापिटललाई चाहिँ हामीले एक युनिटले परिवर्तन गऱ्यौँ भने त्यो उत्पादनमा चाहिँ कतिले परिवर्तन आउँछ भनेर हेर्छौँ नि त। त्यही भएर यो डेरिभेटिभ अफ क्यू गर्नु पर्यो विथ रेस्पेक्ट टु के, केलाई चाहिँ हामीले परिवर्तन गर्दाखेरि क्यापिटललाई चाहिँ परिवर्तन गर्दाखेरि उत्पादनमा कति परिवर्तन आउँछ भन्ने कुरा हो नि त है। अब यहाँ पनि पार्सियल डेरिभेटिभ गर्नु पर्यो, पार्सियल डेरिभेटिभ कि केस हो, यहाँनिर चाहिँ अब केलाई मात्रै हामीले भेराबल मान्छौँ कि, केलाई मात्रै भेराबल मान्छौँ, किनकि हामीले के को आधारमा चाहिँ डेरिभेटिभ गर्दैछौँ नि त। हेर्नु त एमपिके भनेको के हुने भयो त, एमपिके, एमपिके भनेको मार्जिनल प्रोडक्सन अफ क्यापिटल, क्यापिटलमा आएको एक युनिट परिवर्तनले गर्दाखेरि उत्पादनमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ एमपिके हो। अब यो भनेको हामीहरूको डेरिभेटिभ अथवा डेल्टा के, अथवा यसलाई डेरिभेटिभ नै लेखेला मैले यहाँनिर, हेर्नु त, derivative of Q with respect to K, with respect to K है। अब यसलाई हामीले डेरिभेटिभ गर्दाखेरि क्यूलाई डेरिभेटिभ गर्नु पर्यो, के भनेको A into K alpha L beta भन्ने हुन्छ। अनि तल भनेको अब हामीहरूको के को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ नि त, के हामीहरूको भेराबल भयो कि, त्यही भएर के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, यो र यो कन्स्ट्यान्ट हुन्छ। अब यहाँ चाहिँ के मात्रै भेराबल हुन्छ है। ल यो कुराहरू तपाईँले हिसाब गर्दाखेरि पुरै बुझ्नुहुन्छ है। यो कुराहरू अहिले बुझेन भनेर टेन्सन नलिनु होला, मैले सकेसम्म बुझ्ने तरिकाले नै भनेको छु है। यहाँनिर चाहिँ हामीले पार्सियल डेरिभेटिभ गर्छौँ, त्यही भएर डेरिभेटिभको साइन चाहिँ यस्तो हुन्छ। ल यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। मार्जिनल प्रोडक्सन अफ लेबर निकाल्नु पर्यो भने derivative of Q with respect to L, marginal production of capital निकाल्नु पर्यो भने derivative of Q with respect to K गर्नु पर्यो। त्यस पछाडि अर्को इक्वेसन्स तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो स्लोप अफ आइसोक्वान्ट भन्ने इक्वेसन्स बुझ्नुपर्छ। अब यो आइसोक्वान्टको स्लोप भन्नु चाहिँ marginal rate of technical substitution हो भनेर अगाडि हामीले पढिसकेको छौँ। मैले तपाईँलाई पहिला नै यो कुराहरू सबै बुझाइसकेको छु है। स्लोप अफ आइसोक्वान्ट बराबर marginal rate of technical substitution हुन्छ भनेर यो आइसोक्वान्टको टपिकमा हामीले पढिसकेको छौँ। Marginal rate of technical substitution भनेको चाहिँ उत्पादनको एउटा साधनलाई बढाउँदै लैजाँदाखेरि अर्को साधनलाई चाहिँ हामीले कति त्याग गर्नुपर्छ त, हो त्यो त्याग गर्ने दरलाई चाहिँ हामी marginal rate of technical substitution भनेर भन्छौँ। अब यो marginal rate of technical substitution र आइसोक्वान्टको स्लोप चाहिँ बराबर हुन्छ हैन। अब यो marginal rate of technical substitution KL भनेको चाहिँ हामीले क्यापिटललाई बढाएको, लेबरलाई चाहिँ घटाएको, जेलाई हामीले बढाएको त्यसलाई चाहिँ अगाडि लेखिन्छ अनि जेलाई घटाएको त्यसलाई चाहिँ पछाडि लेखिन्छ। अनि एमआरटिएस केएल भनेको डेल्टा एल अपन डेल्टा के हो, अनि यसलाई हामीले यो तरिकाबाट पनि लेख्न सक्छौँ, डेल्टा एल अपन डेल्टा केलाई एमपिके अपन एमपिएल पनि लेख्न सक्छौँ। यो कुरा मैले तपाईँलाई प्रुभ गरेर भनेको छु अगाडिको क्लासमा है। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो, आइसोक्वान्टको स्लोप निकाल्ने इक्वेसन चाहिँ यो हुन्छ भनेर बुझ्नु पर्यो है। त्यस पछाडि अर्को कुरा हामीले यहाँनिर के बुझ्नुपर्छ भनेदेखि यो आइसो कस्ट लाइनको स्लोप पनि बुझ्नु पर्यो। Slope of iso cost line, यो हामीले आइसो कस्ट लाइन भन्ने टपिकमा पढिसकेको छौँ। यसको स्लोप भनेको आर बाई डब्लु अथवा डब्लु बाई are हुन्छ, अनि यो नेगेटिभमा हुन्छ किनकि यिनीहरूको चाहिँ नेगेटिभ हुन्छ कि नेचरै नेगेटिभको हुन्छ, त्यही भएर यो चाहिँ नेगेटिभ हुन्छ है। अब हेर्नु त यहाँनिर हामीले अस्ति पढ्दाखेरि चाहिँ डब्लु बाई are भनेर पढेको थियौँ होला सायद, हेर्नु त डब्लु बाई are भनेर पढेको थियौँ, माइनस डब्लु बाई are भनेर पढेको थियौँ। अनि मैले तपाईँलाई त्यतिखेर के पनि भनेको थिएँ भनेदेखि कस्तो केस हुन्छ भनेदेखि जस्तो यहाँनिर are by W किन भयो भनेदेखि क्यापिटललाई चाहिँ बढाउँदै लगेको छ नि त, क्यापिटललाई बढाउँदै लग्यो भने अनि लेबरलाई घटाउँदै लग्यो भने are by W. अब ठिक यसको उल्टो लेबरलाई चाहिँ बढाउँदै लग्यो भने क्यापिटललाई घटाउँदै लग्यो भने डब्लु बाई are हुन्छ। यो कुरा तपाईँले बुझिसक्नु भएको छ है। त्यस पछाडि अर्को इक्वेसन्स हामीले यहाँनिर के पढेको थियौँ भनेदेखि अब यो पनि चाहिन्छ कि एकदमै इम्पोर्टेन्ट इक्वेसन्स हो है। टोटल कस्ट आउटले अथवा यसलाई हामी सी पनि भन्छौँ। हो यो क्यालकुलेट गर्नको लागि डब्लुएल प्लस आरके गर्नु पर्यो। यो टोटल कस्ट भनेको चाहिँ यहाँनिर हामीहरूको उत्पादन साधनहरूमा कति खर्च भएको छ त, हो त्यो नै हो कि। जस्तो अब यहाँनिर त उत्पादनको साधनहरू त दुईटा मात्रै हुन्छ नि त, एउटा लेबर हुन्छ अर्को क्यापिटल हुन्छ। त्यही भएर लेबर र क्यापिटलमा जम्मा खर्च कति भएको छ त, हो त्यो नै हामीहरूको टोटल कस्ट हो कि होइन। त्यही भएर अब यहाँनिर लेबरमा भएको खर्च चाहिँ डब्लु हो होइन, लेबरमा भएको खर्च डब्लु हो किनकि लेबरलाई हामीले वेज दिनुपर्ने हुन्छ। अनि क्यापिटलमा भएको खर्च चाहिँ इन्ट्रेस्ट हो, त्यही भएर यो चाहिँ इन्ट्रेस्टको रेट हो अथवा इन्ट्रेस्टको प्राइस अथवा कस्ट अफ क्यापिटल हो कि। हेर्नु त यति भनेको चाहिँ लेबरमा भएको जम्मा खर्च होइन, यति भनेको लेबरमा भएको जम्मा खर्च अनि यति भनेको क्यापिटलमा भएको जम्मा खर्च। लेबरमा भएको खर्च र क्यापिटलमा भएको खर्चलाई जोड्यो भने जम्मा खर्च आउँछ। यो इक्वेसन्स पनि हामीले अगाडिको क्लासमा पढेको थियौँ है। एकदमै इम्पोर्टेन्ट इक्वेसन्स हो यो, एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ one of the most important हो किनकि हामीलाई अब यो कस्ट कन्स्टेन्टको केस दिएको हुन्छ होइन, अनि अर्को आउटपुट कन्स्टेन्टको केस दिएको हुन्छ। त्यही भएर यो इक्वेसन्स त बुझ्नै पर्यो, यो नबुझिकन त हुनेवालै नै छैन है। त्यस पछाडि हामीले अर्को टपिक के पढेको थियौँ, यो एउटा भेराबललाई प्रयोग गरेर प्रोड्युसरले चाहिँ कसरी इक्विलिब्रियम प्राप्त गर्छ भनेर पढेको थियौँ, अथवा यो इक्विलिब्रियम अन्डर एन इनपुट भन्ने केस हामीले पढेको थियौँ होइन। एउटा मात्रै भेराबललाई चाहिँ प्रयोग गरेर प्रोड्युसरले कसरी इक्विलिब्रियम प्राप्त गर्छ, त्यो इक्विलिब्रियमको कन्डिसन के हो भन्ने कुरा हामीले पढेको थियौँ। अब वान इनपुट भेराबल अन्तर्गत रहेर प्रोड्युसर चाहिँ इक्विलिब्रियम हुनको लागि MRPL is equal to wage rate हुनुपर्छ भनेर हामीले अगाडि पढिसकेको छौँ। अब यो वेज रेटलाई मार्जिनल एक्सपेन्डिचर पनि भनिन्छ, किनकि मार्जिनल एक्सपेन्डिचर र वेज रेट चाहिँ बराबर हुन्छ भन्ने कुरा अगाडि हामीले डिस्कस गरिसकेको छौँ। यो वान इनपुट भेराबल अन्तर्गत रहेर प्रोड्युसर चाहिँ इक्विलिब्रियममा रहनका लागि MRPL is equal to W हुन्छ भन्ने कुरा हामीले अगाडि पढिसकेको छौँ है। सबै अगाडि पढिसकेको कुरोहरू हो कि हेर्नु त। अब टु इनपुट भेराबल अन्तर्गत रहेर प्रोड्युसर चाहिँ इक्विलिब्रियममा रहनु पर्यो भने त्यस्तो अवस्थामा यो आइसोक्वान्टको स्लोप र आइसोकस्ट लाइन चाहिँ बराबर हुनुपर्छ भनेर अगाडि हामीले पढिसकेको छौँ है। यो अघिल्लो क्लासमा हामीले पढिसकेको छौँ, त्यही भएर तपाईँले अघिल्लो क्लास चाहिँ मिस गर्नुभएको छ भने त्यो क्लास चाहिँ जसरी भए पनि एटेन्ड गर्नुहोला, किनकि अब यो वान इनपुट भेराबल र टु इनपुट भेराबलको चाहिँ थ्योरिटिकल क्वेसन्सहरू पनि धेरै सोधिरहेको छ, त्यही भएर तपाईँले त्यो अगाडिको क्लास चाहिँ छुटाउनु भएको छ भने लिइहाल्नु होला है, हेरिहाल्नु होला। अब हेर्नु त, यो टु इनपुट भेराबल अन्तर्गत रहेर प्रोड्युसर चाहिँ इक्विलिब्रियममा हुनको लागि slope of isoquant is equal to slope of isocost line हुनुपर्छ। अब यो आइसोक्वान्टको स्लोप भनेको के हो त? आइसोक्वान्टको स्लोप भनेको भर्खर हामीले हेरेको छौँ एमपिके अपन एमपिएल हो। यदि क्यापिटल चाहिँ बढाइएको छ र लेबर चाहिँ घटाइएको छ भने हेर्नु त है, क्यापिटललाई चाहिँ बढाइएको छ, लेबरलाई चाहिँ घटाइएको छ भने आइसोक्वान्टको स्लोप भनेको के हो त? आइसोक्वान्टको स्लोप भनेको एमपिके अपन एमपिएल हो, त्यही एमपिके अपन एमपिएल। अनि slope of isocost line, isocost लाइनको स्लोप यदि क्यापिटललाई चाहिँ बढाइएको छ लेबरलाई घटाइएको छ भने आइसोकस्ट लाइनको स्लोप भनेको माइनस are by W, त्यही कुरा लेखेको। यसमा पनि माइनस हुन्छ, यसमा पनि माइनस हुन्छ, माइनस माइनस काटिन्छ, त्यही भएर माइनस लेखिनँ ल मैले यहाँनिर। अनि अब यो भनेको चाहिँ के हो त? यो टु इनपुट भेराबल अन्तर्गत रहेर प्रोड्युसर चाहिँ इक्विलिब्रियममा रहने कन्डिसन हो यो है। यहाँनिर चाहिँ यो के भन्छ हामीहरूको प्रोड्युसर चाहिँ इक्विलिब्रियममा रहन्छ है। यसमा चाहिँ यो जुन MPK upon MPL is equal to R by W छ, हो यो केसमा चाहिँ प्रोड्युसर इक्विलिब्रियममा रहन्छ, हामीले अगाडि पढिसकेको छौँ। अनि यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामी एक्सपान्सन पाथ पनि भन्छौँ है। यो कुराले चाहिँ एक्सपान्सन पाथलाई पनि देखाउँछ। हामीले हिजोको लास्ट टपिकमा के कुरा पढेको थियौँ भन्नु त, हिजोको जुन भिडियो थियो त्यो भिडियोको लास्टमा मैले तपाईँहरूलाई एक्सपान्सन पाथको बारेमा भनेको थिएँ। यो एक्सपान्सन पाथ भनेको चाहिँ कस्तो हो? एक्सपान्सन पाथ भनेको यो प्रोड्युसरको इक्विलिब्रियमको पोइन्टहरूलाई जोड्ने एउटा पाथ हो नि। जस्तो मानौँ यो यहाँनिर हामीहरूको इक्विलिब्रियम भएको छ अरे, प्रोड्युसर इक्विलिब्रियम यहाँ भएको छ होइन, अर्को मानौँ यहाँ भएको छ अरे, अर्को मानौँ यहाँनिर चाहिँ प्रोड्युसरको इक्विलिब्रियम भएको छ भने यो इक्विलिब्रियमको पोइन्टलाई जोड्ने जुन पाथ हुन्छ यो पाथलाई चाहिँ हामी एक्सपान्सन पाथ भनेर भन्छौँ। यो कुरा हामीले हिजोको अन्तिम पिरियडमा पढेको थियौँ है, लास्ट आवरमा हामीले पढेको थियौँ। अनि जस्तो हेर्नु त, जस्तो यहाँनिर अब यो जुन हामीहरूको प्रोड्युसर चाहिँ इक्विलिब्रियम भएको छ, यो इक्विलिब्रियम भएको बेलाको जुन क्यापिटल र लेबर हुन्छ नि, यो क्यापिटल र लेबर छ यहाँनिर, अनि यहाँ पनि क्यापिटल र लेबर प्रयोग भएको हुन्छ, यहाँ पनि क्यापिटल र लेबर प्रयोग भएको हुन्छ। हो यो क्यापिटल र लेबर प्रयोग गरेर जुन आउटपुट गरेको हुन्छ, हो यो यहाँनिर प्रयोग भएको क्यापिटल र लेबर भनेको चाहिँ हामीहरूको अप्टिमलवाला केस हो कि है। यो जुन हामीहरूको क्यापिटल र लेबर प्रयोग भएको हुन्छ नि यहाँनिर, हो यो चाहिँ अप्टिमल क्यापिटल र लेबर प्रयोग भएको केस हो। यहाँ चाहिँ हो यो यसमा चाहिँ कस्ट सबैभन्दा कम्ती लाग्छ अनि त्यो कम्ती कस्टमा बढी वस्तु उत्पादन हुन्छ कि, जहाँनिर लेबर र क्यापिटललाई चाहिँ अप्टिमल तरिकाले आदर्शतम तरिकाले प्रयोग गरिन्छ, हो त्यस्तो केसमा कस्ट चाहिँ कम लाग्छ र उत्पादन बढी हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो है। ल अब यहाँनिर तपाईँहरूले धेरै डिपली नजाऊँ, के बुझ्नु पर्यो भनेदेखि वान इनपुट भेराबल अन्तर्गत रहेर इक्विलिब्रियममा हुनु पर्यो भने, प्रोड्युसर चाहिँ इक्विलिब्रियममा हुनु पर्यो भने MRPL is equal to W हुनुपर्छ, अनि टु इनपुटमा चाहिँ MPK upon MPL is equal to R by W हुनुपर्छ भनेर बुझ्नु पर्यो। अनि यसले चाहिँ एक्सपान्सन पाथलाई पनि देखाउँछ, यो कुरा पनि बुझ्नु पर्यो। अब कहिलेकाहीँ तपाईँले यस्तो पनि भेट्न सक्नुहुन्छ है, जस्तो हेर्नु त एमपिएल अपन एमपिके अनि डब्लु बाई are पनि भेट्न सक्नुहुन्छ। यहाँनिर के छ, यहाँ भनेको एमपिके के माथि छ होइन, अनि एल भनेको तल छ, यहाँनिर चाहिँ आर माथि छ, डब्लु तल छ। तर तपाईँले यस्तो पनि भेट्न सक्नुहुन्छ है। यस्तो भेट्नुभयो भने पनि टेन्सन नलिनु होला। यो चाहिँ कस्तो केस हो भनेदेखि यो चाहिँ हामीले क्यापिटललाई बढाएर लेबरलाई घटाएको केस हो नि। हो यस्तो केस भेट्नुभयो भने चाहिँ त्यहाँनिर के बुझ्नु पर्यो भनेदेखि ए यहाँ चाहिँ लेबरलाई बढाएको रहेछ अनि क्यापिटललाई घटाएको रहेछ भनेर बुझ्नु पर्यो है। यो कुरा तपाईँले बुझ्नुहुन्छ भन्ने मैले आश पनि गरेको छु। ल अब हेर्नु त अर्को एउटा फर्मुला छ, जस्तो हामीले प्रफिट निकाल्नु भन्छ कहिलेकाहीँ। प्रफिट निकाल्नु पर्यो भने कसरी बुझ्नु पर्यो भनेदेखि प्रफिट भनेको चाहिँ टोटल रेभेन्यूमा टोटल कस्ट घटायो भने प्रफिट आउँछ। अब टोटल रेभेन्यू भनेको price into quantity, total cost भनेको के हो त? टोटल कस्ट भनेको यो हो। टोटल कस्ट भनेको कहाँ थियो अघि भर्खर हामीले हेरेको थियौँ, टोटल कस्ट भनेको यो हो। ल यति इक्वेसन्सहरू तपाईँले बुझ्नु पर्यो है। अब तपाईँहरूले अगाडि थ्योरीको पार्टहरू हेर्नु भएको छैन, टाइम छैन भने तपाईँहरूले यति फर्मुलाहरू चाहिँ रहेछ है, यसलाई तपाईँले फर्मुलाको रूपमा हेर्दा पनि हुन्छ है। यति फर्मुलाहरू रहेछ। अब पहिलो नम्बरमा चाहिँ हामीलाई कर्भ डगलस प्रोडक्सन फङ्सन्स दिँदो रहेछ, अनि त्यस पछाडि मार्जिनल प्रोडक्सन अफ लेबर निकाल्नको लागि यो तरिकाबाट गर्नुपर्ने रहेछ। यसमा पार्सियल डेरिभेटिभको केस आउँदो रहेछ। अनि मार्जिनल प्रोडक्सन अफ क्यापिटल निकाल्नु पर्यो भने यो तरिकाबाट निकाल्नु पर्ने रहेछ। यसमा पनि पार्सियल डेरिभेटिभ गर्नुपर्ने रहेछ। आइसो कस्ट लाइन भनौँ भने यो हुने रहेछ होइन। अनि sorry isoquant, slope of isoquant भनौँ भने यो हुने रहेछ। अनि slope of iso cost line भनौँ भने यो हुने रहेछ। टोटल कस्ट आउटले यो रहेछ। अनि वान इनपुटमा इक्विलिब्रियम हुनको लागि यो कन्डिसन रहेछ, टु इनपुटमा इक्विलिब्रियम हुनको लागि यो कन्डिसन रहेछ। यसलाई चाहिँ एक्सपान्सन पाथ पनि भन्दो रहेछ। एक्सपान्सन पाथले चाहिँ के देखाउँछ त? एक्सपान्सन पाथले चाहिँ अब यो एक्सपान्सन पाथ भनेको चाहिँ यो जुन हामीहरूको इक्विलिब्रियमको केस छ, यो इक्विलिब्रियमलाई जोड्ने पोइन्ट भनेको एक्सपान्सन पाथ हो। अनि यो एक्सपान्सन पाथले चाहिँ के कुरा देखाउँछ भनेदेखि नि प्रोडक्सनलाई बढाउँदै जाँदाखेरि होइन, प्रोडक्सनलाई चाहिँ प्रोड्युसरले आफ्नो प्रोडक्सनलाई बढाउँदै जाँदाखेरि यो क्यापिटल र लेबर है, क्यापिटल र लेबर चाहिँ कति कति प्रयोग गर्नुपर्छ त हेर्नु त। जस्तो प्रोड्युसरले चाहिँ आफ्नो प्रोडक्सनलाई बढाउँदै लैजाँदाखेरि है, प्रोड्युसरले आफ्नो प्रोडक्सनलाई बढाउँदै लैजाँदाखेरि इक्विलिब्रियम प्राप्त गर्नको लागि के त्यो सन्तुलनको अवस्था प्राप्त गर्नको लागि क्यापिटल र लेबरलाई चाहिँ कुन रेसियोमा प्रयोग गर्नुपर्छ त हो, त्यसलाई चाहिँ हामी एक्सपान्सन पाथ पनि भनेर भन्छौँ है। ल अब यति कुराहरू तपाईँले बुझ्नु पर्यो। अनि प्रफिटको केस भनेको यो रहेछ भनेर तपाईँले बुझिहाल्नुहुन्छ। प्रफिट त हामीले युनिट 1 देखि नै क्यालकुलेसन गर्दै आएको होइन, प्रफिट त निकाल्न सकिहालिन्छ नि। हामीले कति आम्दानी गरेको छौँ हो, त्यसमा हामीले गरेको खर्च घटाइदियो भने के आउँछ त? हामीले गरेको आम्दानीमा खर्च घटायो भने प्रफिट आउँछ। यति यति है, जम्मा यति हो। गनी गनी भन्नुपर्दाखेरि कतिवटा छ? एक, यो त क्वेसनमा दिएको हुन्छ, यसलाई किन गर्नु होइन। 1 2 अनि अब 1 2 3 4 5 6 7 8वटा, जम्मा 8वटा फर्मुला तपाईँले याद गर्नुभयो भने हुन्छ है। अब यो त क्वेसनमा दिएको हुन्छ होइन, यो क्वेसनमा दिएको हुन्छ, यो क्यालकुलेसन गरेर निकाल्नुपर्छ, यो पनि क्यालकुलेसन गरेर निकाल्नुपर्छ। यिनीहरू त्यस्तो धेरै चाहिँदैन, यो दुईवटा चाहिँदैन, यो चाहिन्छ एउटा, अनि अर्को भनेको यो चाहिन्छ। 1 2 3 4, चारवटा फर्मुला तपाईँले यता एउटा छ प्रफिटको 5वटा होइन, 5वटा फर्मुला तपाईँले बुझ्नुभयो भने मोर देन इनफ हुन्छ है त। ल मैले तपाईँलाई फर्मुलै बुझाउन यति धेरै टाइम लगाएँ। अब यति बुझिसके पछाडि हिसाब त इजी छ नि त होइन, हिसाब त कति इजी छ, इजी छ। इजी नभए पनि म तपाईँलाई एकदमै इजी तरिकाले सिकाउने कोसिस गर्छु है। तपाईँले भिडियो चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला है, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला, अनि यो भिडियोहरू आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु है त। ल हेर्नु त, अब हामी 2024 मा सोधिएको यो क्वेसन सल्भ गर्छौँ। यो क्वेसन्समा चाहिँ हामीलाई थ्योरी पनि सोधेको छ। हेर्नु ल, यो 15 मार्क्सको क्वेसन हो, 5 अनि 5 + 5 गरेर सोधेको छ। यो 5 को चाहिँ थ्योरी हो। यहाँनिर इन्ट्रोड्युस कर्भ डगलस प्रोडक्सन भन्दैछ, कर्भ डगलस प्रोडक्सनलाई चाहिँ इन्ट्रोड्युस गर भन्दैछ। अब कसरी इन्ट्रोड्युस गर्ने त? यो भनेको दुईवटा व्यक्तिहरूले डेभलप गरेको एउटा फङ्सन्स हो, अनि यही फङ्सन्स लेखिदिने भइहाल्छ है। अनि यसको हामीलाई यो प्रोपर्टिज पनि सोधेको छ। How does it help to measure factors intensity, output elasticity and MRTS भनेको छ। यो हामीले अगाडि यसको प्रोपर्टिजको क्लासमा पढिसकेको छौँ, सो तपाईँले त्यो क्लास हेर्नु होला, यो बुझिहाल्नुहुन्छ। त्यस पछाडि अब बी नम्बरमा चाहिँ यसले हामीलाई न्युमेरिकल सोधेको छ। हो, यो हामी न्युमेरिकल पार्टलाई चाहिँ हेर्छौँ है त। हेर्नु त क्वेसन हेर्नु ल, क्वेसन एकदमै ध्यान दिएर सुन्नु ल। म तपाईँलाई यो प्रत्येक वर्ड पढेर बुझाउने कोसिस गर्छु ताकि तपाईँहरूको डाउट चाहिँ क्लियर होस् है। हेर्नु त के भन्दैछ, ABC printing press is operating under constant return to scale in long run भन्दैछ। अब एउटा एबिसी प्रिन्टिङ प्रेस भन्ने रहेछ होइन, यो एबिसी प्रिन्टिङ प्रेसले चाहिँ अपरेटिङ गरिरहेको रहेछ under constant return to scale in long run है। अब यहाँनिर हामीलाई यसले के भनेको छ, कन्सट्यान्ट रिटर्न टु स्केल भनेको छ नि। अगाडि हामीले यसको प्रोपर्टिजमा के पढेको थियौँ, यो चाहिँ तिन किसिमको हुन्छ, एउटा कन्सट्यान्ट रिटर्न टु स्केल हुन्छ, अर्को चाहिँ डिक्रिजिङ रिटर्न टु स्केल हुन्छ, अर्को इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ भनेर प्रोपर्टिजमा पढेको थियौँ नि। यदि alpha plus beta is equal to 1 भयो भने कन्सट्यान्ट रिटर्न टु स्केल हुन्छ भनेर हामीले पढेको हो कि होइन, हो यस्तोवाला केस रहेछ कि। अब यहाँनिर अल्फा र बिटाको भ्यालु चाहिँ 1 हुन्छ। हेर्नु त है, यो के भनेको 0.5 हो, मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु है, अगाडि पनि भने नि अघि। यसलाई हामीले यो 0.5 लेख्न सकियो, अनि एल भनेको पनि 0.5 हो, रुट हटाउँदाखेरि यस्तै हुन्छ नि त। अब यो अल्फा हो, यो बिटा हो, अल्फा प्लस बिटालाई जोड्दाखेरि 1 हुन्छ नि त, त्यही भएर यो भनेको कन्सट्यान्ट रिटर्न टु स्केल भनेर माथि क्वेसनले भनेको ल।
ABC printing press is operating under constant return to scale in long run. Long रनको कुरा गर्दैछ। लङ रनमा हामीले दुवै उत्पादनको साधनहरूलाई परिवर्तन गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँले बुझ्नु भएको छ। त्यस पछाडि production functions of ABC printing press is estimated as Q is equal to 100 root under KL भनेर भन्दैछ। हामीलाई प्रोडक्सन फङ्सन्स दियो, where Q is total output. अब यहाँनिर Q भनेको चाहिँ टोटल आउटपुट हो अरे, अनि K भनेको चाहिँ नम्बर अफ क्यापिटल, यो क्यापिटल कति प्रयोग गरेको छ भन्ने कुरा चाहिँ के हो अरे, अनि L भनेको चाहिँ नम्बर अफ लेबर हो अरे भन्दैछ है। अब यसले हामीलाई यो सबै कुराहरू के के हो भनेर पनि दिएको छ, नभने पनि हामीले बुझ्छौँ यो कुराहरू, किनकि हामीले पढिसकेको छौँ है। ल मैले गिभन सारिदिएँ ल, यहाँनिर गिभन भने यसले हामीलाई प्रोडक्सन फङ्सन्स दिएको छ। मैले PRODUCTION production functions भनेर लेखिदिएँ। Production functions Q is equal to के दिएको छ, Q is equal to 100 root under के कामुनी L दिएको छ नि। अब यसलाई कसरी पनि लेख्न सकिन्छ अरे भन्नु त, यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भनेदेखि 100 अनि के को पावर 0.5 अनि एल को पावर 0.5 यसरी लेख्न सक्छौँ नि है। यो कुरा तपाईँले बुझ्नु पर्यो, बुझ्नु भएको छैन भने पनि बुझ्नु पर्यो। यो रुट अन्डर हटायो भने चाहिँ यसरी लेख्न सकिन्छ भनेर। ल अब बेसिक म्याथमेटिक्स हो, पहिला पनि पढेकै हो हामीले होइन। अब हेर्नु त, अब आई नम्बरमा के भन्दैछ यसले, what is the equilibrium level of labour, capital, output and profit when total cost outlay is 4000। अब यसले हामीलाई टोटल कस्ट दियो कि, टोटल कस्ट दियो। अब कस्ट दियो भने यो कस्ट कन्स्टेन्टवाला केस आउँछ कि, कस्ट दियो भने कस्ट कन्स्टेन्टवाला केस आउँछ। यदि आउटपुट दिएको थियो भने आउटपुट कन्स्टेन्टवाला केस हुन्थ्यो। हामीलाई दुईटा केस दिएको हुन्छ, यदि कस्ट दिएको छ भने कस्ट कन्स्टेन्टवाला केस भयो, अनि आउटपुट दिएको छ भने आउटपुट कन्स्टेन्टवाला केस हुन्छ। अब यहाँनिर चाहिँ हामीले यसलाई कस्ट दिएको छ होइन, कस्ट कन्स्टेन्टवाला केस भयो। अब कस्ट चाहिँ यति भयो भने होइन, अनि वेजेस रेट चाहिँ यति भयो भने, अनि रेन्टल रेट अफ क्यापिटल चाहिँ 100 भयो भने, अनि प्राइस अफ the product, प्रोडक्टको प्राइस चाहिँ 8 भयो भने त्यस्तो अवस्थामा इक्विलिब्रियम लेभल अफ लेबर कति हुन्छ, लेबर कति हुन्छ अरे है। इक्विलिब्रियम लेभल अफ लेबर कति हुन्छ, क्यापिटल कति हुन्छ, आउटपुट कति हुन्छ र प्रफिट कति हुन्छ भनेर सोध्दैछ। अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर जुन हामीहरूको टु इनपुट भेराबल हुन्छ नि, टु इनपुट भेराबलमा फर्म चाहिँ कति बेला इक्विलिब्रियममा हुन्छ भन्नु त, टु इनपुट भेराबलमा फर्म चाहिँ यो कन्डिसनमा इक्विलिब्रियम हुने हो होइन। यो भनेको इक्विलिब्रियमको केस हो नि त। सो यसलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो त, अब लेबर निकाल्नु पर्यो, क्यापिटल निकाल्नु पर्यो, के के भनेको छ सबै कुरा निकाल्नु पर्यो कि। इक्विलिब्रियमको कन्डिसन यो हो टु इनपुट भेराबलमा, त्यही भएर यसलाई प्रयोग गरेर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा त म तपाईँलाई अबको क्रममा सिकाइ नै हाल्नेछु है त। ल हेर्नु त, यसले हामीले के के दियो सुरुमा त्यो कुरा चाहिँ लेखिदिएँ मैले यहाँनिर, GIVEN given भन्ने है। यसमा हामीलाई यसले सबैभन्दा सुरुमा टोटल कस्ट भनेर दिएको छ है। Total cost is equal to, total cost भनेको टिसी है, अथवा सी मात्रै पनि लेख्न सकिन्छ। टोटल कस्ट भनेको आरएस कति दिएको छ, टोटल कस्ट भनेको यसलाई मैले सी लेखिदिएँ ल। Total cost is equal to RS 4000 दिएको छ, 4000 दिएको छ टोटल कस्ट। त्यस पछाडि यसले हामीलाई के भन्दैछ हेर्नु त, वेज रेट is 80 भन्दैछ। वेज रेट चाहिँ कति रहेछ त, वेज रेट भनेको 80, WAGE wage rate. अब यो वेज रेट भनेको डब्लु है, यो भनेको डब्लु लेबरलाई दिइन्छ नि त होइन, लेबरलाई दिने रेट के हो त, वेज रेट हो। त्यही भएर यसलाई हामी डब्लुले इन्डिकेट गर्छौँ। डब्लु भनेको कति छ, आरएस, यो हामीलाई रुपिसमा दिएको हुन्छ ल। रेट भने पनि यो रुपिसमा दिएको हुन्छ हामीलाई, यो 80 रुपियाँ भयो। त्यस पछाडि अर्को के भन्दैछ, यसलाई हामी प्राइस अफ लेबर पनि भनेर भन्छौँ नि, अस्ति मैले तपाईँलाई यो ल्याएको छु है। त्यस पछाडि वेज रेट 80 रुपियाँ दियो, अनि rental rate of capital is 100 भनौँ। सो यसलाई क्यापिटलको रेट भनिदिउँ न, लु क्यापिटल रेट भनिदिउँ। क्यापिटल रेट भनेको क्यापिटललाई हामीले यो क्यापिटलको रेटलाई आरले इन्डिकेट गर्छौँ। यो कति छ, यो हामीलाई 100 दिएको छ। त्यस पछाडि प्रोडक्टको प्राइस दिएको छ, प्रोडक्टको price PRODUCT product price. Product price भनेको के हो भन्नु त, प्रोडक्ट प्राइस भनेको पिई, यो कति दिएको छ, आरएस 8 रुपियाँ दिएको छ है। यति हामीलाई गिभन दिएको छ होइन, यति गिभन दियो। अनि यसको आधारमा चाहिँ अब हामीले इक्विलिब्रियम लेभल अफ लेबर निकाल्नु पर्यो, क्यापिटल निकाल्नु पर्यो, आउटपुट निकाल्नु पर्यो, अनि प्रफिट निकाल्नु पर्यो है। ल अब हेर्नु त, हामीहरूको इक्विलिब्रियमको केस के हो भन्नु त, इक्विलिब्रियमको केस भनेको टु इनपुट भेराबलमा फर इक्विलिब्रियम अथवा इक्विलिब्रियम भनौँ न, EQUILIBRIUM equilibrium under two input, टु इनपुट भनौँ, इक्विलिब्रियम अन्डर टु इनपुट्स भन्ने के हो भन्नु त, के हो? भर्खर मैले तपाईँलाई देखाएको छु formula. Equilibrium under two input भनेको MPK upon MPL is equal to के। अब के भनेको माथि छ हैन, के भनेको के हो, के भनेको क्यापिटल हो। अब यसको रेट भनेको के हुन्छ त, आर हुन्छ, त्यही भएर यसलाई नै आर माथि राख्ने, लेबरको रेट भनेको वेजेस हो, वेजेसलाई तल राख्ने। यो भनेको हामीहरूको के हो त, टु इनपुट भेरिएबल अन्तर्गत इक्विलिब्रियम हुने कन्डिसन हो, यो कन्डिसन हो कि ल। अब हेर्नु त, अब यो कन्डिसन त तपाईँलाई थाहा छ नि हैन, यो कन्डिसन हामीले बुझिसकेको छौँ, यसबाट जानु पर्यो कि अब है। त्यो इक्विलिब्रियम लेभल हैन, इक्विलिब्रियम लेभल अफ लेबर निकाल्न, क्यापिटल निकाल्न, आउटपुट निकाल्न, प्रफिट निकाल्न तपाईँले यसबाट जानुपर्ने हुन्छ है त। अब हेर्नु त, एमपिकेलाई मैले एमपिके नै लेख्न सक्छु कि सक्दिनँ भन्नु त, एमपिकेलाई एज it is छोडिदिएँ, त्यस पछाडि एमपिएललाई पनि एज it is छोडिदिएँ, अनि आर भनेको 100 रुपियाँ दिएको छ, अनि डब्लु भनेको कति रुपियाँ दिएको छ, डब्लु भनेको हामीलाई 80 रुपियाँ दिएको छ। अब एउटा जिरो एउटा जिरो काट्यो, अनि 2 5 10 2 चौको 8 भनेपछि एमपिके अपन एमपिएल हैन, यसलाई मैले अर लेखेँ, यहाँनिर पनि अर लेखेँ, अनि यो भनेको 2 5 10 2 चौको 8 यसरी लेख्न सकिन्छ। यसलाई मैले मानौँ इक्वेसन 1 भन्दै अरे, इक्वेसन 1 भन्दै। अब हामीलाई के चाहियो, एमपिके चाहियो, एमपिएल चाहियो है। एमपिके र एमपिएल त चाहियो नि त। एमपिके भनेको marginal production of capital, MPL भनेको मार्जिनल प्रोडक्सन अफ लेबर, यो चाहियो। अब चाहियो भन्दैमा पाइन्छ त, त्यसै पाइँदैन नि त। यसलाई त क्यालकुलेसन गरेर निकाल्नु पर्यो। कसरी क्यालकुलेसन गर्ने थाहा छ? थाहा हुनु परिहाल्यो नि, अघि भर्खर सिकाएको छ। एमपिएल क्यालकुलेसन गर्नको लागि यो तरिकाबाट जाने, एमपिके क्यालकुलेसन गर्नको लागि यो तरिकाबाट जाने हैन। डेरिभेटिभ अफ क्यू गरिदिने एलको रेस्पेक्टमा एमपिएल निकाल्नको लागि, एमपिके निकाल्नको लागि डेरिभेटिभ अफ क्यू गरिदिनु पर्यो। के को रेस्पेक्टमा कसरी डेरिभेटिभ गर्ने, पार्सियल डेरिभेटिभ हो, सिकाइहाल्छु म तपाईँलाई। हेर्नु त, अब मैले यहाँनिर नाउ भने now for एमपिके भनिदिउँ ल। अब यो सुरुमा त एमपिके निकालौँ। हेर्नु त, एमपिके भनेको के रहेछ, एमपिके भनेको डेरिभेटिभ अफ क्यू के को रेस्पेक्टमा, यही के को रेस्पेक्टमा है। अब हेर्नु त, डेरिभेटिभ क्यूलाई डेरिभेटिभ गर्नु पर्यो, यो पार्सियल डेरिभेटिभको केस हो, त्यही भएर यहाँनिर पुच्चर घुमेको यो ई लेखेको है, उल्टो ई लेखेको। हेर्नु त, अब क्यू भनेको के छ त, क्यू भनेको यहाँ छ 100, के को पावर 0.5, एल को पावर 0.5 छ, यो भनेको 100 हैन, अनि के को पावर भनेको 0.5, एल को पावर भनेको 0.5 हैन। त्यस पछाडि तल पनि derivative of with respect to के भन्नु पर्यो। अब पार्सियल डेरिभेटिभ गरेको हो कि है, पार्सियल डेरिभेटिभ गरेको हो यो। अब हामीहरूको यहाँनिर जे को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ नि त्यो मात्रै हामीहरूको भेराबल हुन्छ कि, अरू चाहिँ कन्स्ट्यान्ट मानिन्छ है। ध्यान दिनु ल, हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ नि त, के को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, त्यही भएर यो के मात्रै हामीहरूको भेराबल हुन्छ, के मात्रै भेराबल हुन्छ, यिनीहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ, यिनीहरूलाई चाहिँ जस्ताको त्यस्तै छोडिदिनु पर्यो, यिनीहरूलाई चलाउनु भएन है, यिनीहरूलाई चलाउने, यिनीहरूलाई नचलाउने, यसलाई मात्रै, यसको मात्रै रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ गर्दाखेरि कसरी गर्ने हेर्नु त, पार्सियल डेरिभेटिभ गर्दाखेरि अब यो डेरिभेटिभको साइनले त केही पनि असर पारेन, यो डेरिभेटिभ भनेको। अब हेर्नु, यो 100 जस्ताको त्यस्तै छोडिदिने हो होइन, 100लाई हामीले जस्ताको त्यस्तै छोडिदिउँ, त्यस पछाडि 100लाई जस्ताको त्यस्तै छोडिदिउँ। अब यो के मात्रै हामीहरूको भेराबल भयो, यसलाई डेरिभेटिभ गर्दाखेरि यो पावर रुलमा लाउनु पर्यो, हामीले पावर रुल लाउनु पर्यो, 0.5 पावरमा छ, यो तल आएर मल्टिप्लाई हुन्छ, 0.5 हुन्छ, अनि यो के अनि 0.5 माइनस 1 हुन्छ है। ल यति हुन्छ हेर्नु त, यो माइनस 1 हुन्छ है। यो भनेको पावर रुल लगाएको छौँ हामीले यहाँनिर डेरिभेटिभ गर्दाखेरि, यसलाई मात्रै डेरिभेटिभ गर्नु पर्यो, केलाई डेरिभेटिभ गर्दाखेरि यो 0.5 तल आएर मल्टिप्लाई हुन्छ, जे पावरमा छ त्यो तल आएर मल्टिप्लाई हुन्छ, अनि त्यहीसँग माइनस 1 घट्छ। अनि यसलाई त जस्ताको त्यसै छोडिदिने हो, एलको पावर 0.5, यसलाई त जस्ताको त्यसै छोड्नु पर्यो, किनकि यहाँनिर हामीले केलाई मात्रै भेराबल मानेको छौँ कि, केलाई मात्रै भेराबल मानेको छौँ, अरूलाई कन्स्ट्यान्ट छोडिदिएको छौँ, त्यही भएर यसरी बुझ्नु पर्यो है त। ल अब हेर्नु त, यो मल्टिप्लाई भयो कि भएन, 100 होइन, 100 इन्टु 0.5 गर्दाखेरि 50 भयो, यो भनेको 50 भयो। त्यस पछाडि इन्टु अनि के को पावर भनेको कति छ, 0.5 माइनस 1 छ, यो माइनस 0.5 भयो, अनि इन्टु एलको पावर भनेको 0.5 छ। अब हेर्नु ल, अब यो यसलाई त तल ल्याउन सकिन्छ नि, यसो गर्न सकिन्छ कि सकिँदैन, 50 50 इन्टु माथि एललाई राख्ने हैन, अनि तल केलाई, तल चाहिँ केलाई राख्ने, अनि यिनीहरू पावर दुईटैको पावर सेम छ हैन, दुईटैको पावर सेम छ, त्यही भएर 0.5 गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि। यो भनेको तल आयो भने जस्तो हेर्नु ल, जस्तो यो कस्तो छ, के यस्तो छ हैन, जस्तो के छ हैन, के छ, एल छ, यसको पावर 0.5 छ, अनि यसको पनि पावर 0.5 छ, यो माइनसमा छ भने पछाडि एल को पावर 0.5 गर्न सकिन्छ। अनि यसलाई तल ल्याएर यो तल आउँदाखेरि त के हुन्छ त, तल आउँदाखेरि यो माइनसमा छ, तल आउँदाखेरि प्लसमा भएर आउँछ, यसो गर्न सकिन्छ नि त। अब यसो गरिसके पछाडि एल र के लेख्ने, अनि यो पावर सेम भए पछाडि होल पावर लाउन सकिन्छ कि सकिँदैन? यसरी 0.5 सकिन्छ नि है। यो बेसिक म्याथमेटिक्स हो ल, हामीले पहिला स्कुल लेभलमा पढिसकेको छौँ है, त्यही भएर यति कुरा त तपाईँले बुझ्नुहुन्छ, नबुझे पनि अब यो कसरी तपाईँहरूलाई आउँछ त्यही तरिकाबाट यसलाई हेर्नु होला है त। अब यो बेसिक म्याथमेटिक्स हो, मैले के बुझाउनु र यसमा हैन। जस्तो यो के इन्टु एल छ, अब एल माथिको माथि नै छोड्ने हो। अब यो यसलाई प्लस बनाउनुको लागि तल ल्याएको, अनि सेम 0.5 होल पावर गर्न सकिन्छ हैन। यो भनेको घाताङ्कको नियममा हामीले पहिला पढेको हो है त। ल एमपिके भनेको यति आयो, एमपिके यसरी आयो। अब एमपिके निकालिसके पछाडि हामीले एमपिएल पनि निकाल्नु पर्यो। एमपिएल कसरी निकाल्ने? एमपिएल पनि एकदमै सजिलो छ। अब फर एमपिएल भन्ने, एमपिएल भनेको derivative of Q with respect to L गर्ने। अब क्यू भनेको कति छ हामीहरूको, क्यू भनेको कति थियो, क्यू भनेको 100, अनि के को पावर 0.5 र एल को पावर 0.5 हैन। त्यस पछाडि तल भनेको विथ रेस्पेक्ट टु एल। अब हामीले यहाँनिर एल को रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्दैछौँ, जे को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ त्यसलाई मात्रै भेराबल मान्ने हो। भनेपछि भेराबल भनेको एल मात्रै हुने भयो। अगाडि चाहिँ हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गरेको थियौँ, त्यही भएर भेराबल चाहिँ हामीहरूको के मात्रै थियो। अब यहाँनिर चाहिँ हामीले एल को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, त्यही भएर एल मात्रै भेराबल हुन्छ, अरू चाहिँ कन्स्ट्यान्ट हुन्छ कि। यसलाई हामी पार्सियल डेरिभेटिभ भन्छौँ। अब यसको डेरिभेटिभ गर्दाखेरि 100लाई जस्ताको त्यसै छोडिदिनु पर्यो, अनि हामीले यहाँनिर एल को रेस्पेक्टमा डेरिभेटिभ गरेको, त्यही भएर अब यसलाई पनि जस्ताको त्यस्तै छोडिदिने, के अनि 0.5 जस्ताको त्यसै छोडिदिने। त्यस पछाडि अब यो पावरमा छ, तल आएर मल्टिप्लाई हुन्छ नि त, यहाँ इन्टु लेखेर मैले सानो सानो अथवा पोइन्ट लेख्दा पनि इन्टु नै बुझिन्छ। अब यो 0.5 छ एल को पावरमा, यो तल आएर मल्टिप्लाई हुन्छ, 0.5 भयो, अनि केसँग 0.5 माइनस 1 घट्छ है। जे पावरमा छ त्यो तल आएर मल्टिप्लाई हुन्छ अनि त्योसँग माइनस 1 घट्छ। यो डेरिभेटिभको रुल्स हो है। अब हेर्नु त यो मल्टिप्लाई गर्दाखेरि 100 इन्टु 0.5 गर्दाखेरि यो 50 हुन्छ, 50 के को पावर 0.5, अनि यहाँनिर के लेखिएछ फेरि झुक्केर एल है, एल 0.5 माइनस 1। अब यो अनि एल को पावर भनेको माइनस 0.5 हुन्छ। अब यहाँ पनि त्यही कन्डिसन आयो ठ्याक्कै, 50 के अनि के को पावर 0.5, तल भनेको एल को पावर, अब तल आयो भने यो के हुन्छ प्लस भएर आउँछ हैन। अब यो उस्ता उस्तै पावर पावर भइसके पछाडि के का मुनि एल अनि होल पावर 0.5 राख्न सकिन्छ है त। र यति कुरा तपाईँले बुझ्नुहुन्छ नि हैन। अब यहाँ चाहिँ के का मुनि एल आयो, यता चाहिँ के आएको थियो, यता भनेको हामीहरूको एल का मुनि के आएको थियो कि है। यसरी तपाईँले बुझ्नुपर्छ ल। यो तपाईँहरूले धेरै हिसाबहरू प्र्याक्टिस गर्दै जानुभयो भने के बुझ्नुहुन्छ भनेदेखि जस्तो यो 50 इन्टु एल का मुनि के एल अपन के यसको पावर 0.5 आएको छ भने अब एमपिके गर्दा यसो आएको छ भने एमपिएल गर्दा कस्तो आउँछ, एमपिएल गर्दाखेरि 50 इन्टु माथि के हुन्छ तल एल हुन्छ अनि पावर सेम हुन्छ कि। हेर्नु त माथि के आएको छ, यहाँ माथि के आएको छ तल एल आएको छ अनि 0.5। अब यहाँनिर मैले 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 4 स्टेप गरेर हिसाब गरेँ कि अप्ठ्यारो न अप्ठ्यारो देखियो होला, तर मैले पर्सनल्ली गर्नु पऱ्यो भने कसरी गर्छु थाहा छ, म यसलाई 2 स्टेपमै सकिदिन्छु, यत्रो लामो म जाँदै जान्न नि, मलाई थाहा छ भने म किन धेरै लम्बाइ राख्नु र होइन, जति सक्दो टाइम त बचाउनु पऱ्यो नि त। त्यही भएर मलाई थाहा छ भने म कसरी गर्छु भनेदेखि जस्तो हामीले यहाँनिर डेरिभेटिभ गर्दैछौँ 100 अनि के को पावर 0.5 एल को पावर 0.5 गर्दैछौँ अनि एल को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भनेदेखि अब यसलाई एक स्टेपमै सक्दिने नि, एक स्टेपमै सक्दिने। यो भनेको 100 तल आएर मल्टिप्लाई हुन्छ 50 50 हुन्छ होइन, अनि केलाई जस्ताको त्यस्तै छोडिन्छ, के भनेको 0.5 हुन्छ अनि एल भनेको अब 0.5 माइनस 1 गर्दाखेरि 0.5 माइनसमा हुन्छ अनि त्यस पछाडि 50 अनि के का मुनि एल अब यो 0.5 हुन्छ। यत्तिकै सक्दिनँ नि, दुई स्टेपमै सक्दिनँ, किन यत्रो गइराख्ने हेर्नु त है, थाहा छ भने त्यसरी गर्न सक्यो। अब यो त पहिलो हिसाब हो, तपाईँलाई मैले सुरुदेखि नै यो कन्सेप्चुअली बुझाउँदै लैजानको लागि मात्रै यत्रो लामो स्टेप गरेको है, अर्को हिसाबदेखि म पनि दुई स्टेपमै सक्छु ल, यो कुरा तपाईँले बुझ्नु पर्यो है त। ल अब हामीले एमपिके र एमपिएल निकाल्यौँ हैन। अब यसलाई के गर्नु पर्यो त, त्यो अहिलेको इक्वेसनमा राख्नु पर्यो। Now putting PUTT, putting the value of MPK and MPL in equation 1 भन्ने। ल इक्वेसन 1 मा लगेर राखिदिने नि। हामीहरूको के थियो इक्वेसन भन्नु त, हामीहरूको इक्वेसन भनेको MPK upon MPL is equal to K माथि छ भने पछाडि माथि आर हुन्छ, तल भनेको डब्लु हुन्छ हैन। यो इक्वेसन थियो नि, अथवा इक्वेसन यो भन्दा नि भ्यालु नै लेखौँ न एकैचोटि। भ्यालु कति कति थियो, हामीहरूको भ्यालु भनेको कति कति थियो, 5/4 थियो है, 5/4 थियो। ल अब यहाँनिर के गर्ने त, भ्यालु राखिदिने, एमपिके को भ्यालु पनि राखिदिने, एमपिएल को भ्यालु पनि राखिदिने, दुईटै भ्यालु राखिदिने नि, दुईटै निकालेको छौँ। एमपिके को भ्यालु कति निकालेको थियौँ हामीले, एमपिके को भ्यालु भनेको 50 एल बाई के अनि यसको पावर 0.5, 50 है। एमपिके को भ्यालु 50 थियो, त्यस पछाडि एल बाई के हैन, एल बाई के अनि 0.5 थियो। त्यस पछाडि तल एमपिएल को भ्यालु 50 के बाई एल 0.5 अनि is equal to 5/4 गर्ने है। अब ह्यान्ड राइटिङ चाहिँ अलिकति मेरो मिस्टेक भन्दा पनि बिग्रिन बिग्रिन थाल्यो, तपाईँले एडजस्ट गर्नु है त। अब हेर्नु त 50 50 काट्न सकिन्छ तल माथि। त्यस पछाडि अब यो एल बाई के छ, यो के बाई एल छ, यसलाई माथि लग्दाखेरि यो उल्टिन्छ हैन। जस्तो माथि L by K as it is नै भयो, L by K as it is नै भयो, यसको पावर 0.5 नै भयो। अब यसलाई माथि लग्दाखेरि इन्टु यो के बाई एल छ, माथि लग्दाखेरि उल्टिन्छ, यो एल बाई के हुन्छ है, यो एल माथि जान्छ के तल आउँछ अनि यसको 0.5 को 0.5 हुन्छ, is equal to 5/4 नै हुन्छ। यति म्याथ त बुझ्नुहुन्छ नि हैन। यो पहिला हामीले पहिला स्कुल लेभलमा पढेकै म्याथ हो है। ल हेर्नु त अब के गर्नु पर्यो भनेदेखि घाताङ्कको नियम यहाँनिर लगाइदिइहाल्ने। यो बेस एउटै छ हैन, यो एउटै छ भने यो के हुन्छ, जोडिन्छ कि जोडिँदैन भनेपछि अब एल बाई के हैन, L by K 0.5 plus 0.5 is equal to 5/4 भयो। 0.5 0.5 जोड्दाखेरि के हुन्छ, 0.5 05 0.5 जोड्दाखेरि 1 हुन्छ। 1 लेख्नु र नलेख्नु के फाइदा छ त, फाइदा छ र छैन नि। 1 पावरमा 1 भन्नुको अर्थ जस्तो एक छ यहाँनिर हैन, 1000 छ, 1000 को पावरमा 1 राखे पनि यसको भ्यालु त 1000 नै आउँछ नि त, त्यही भएर यहाँ केही पनि अर्थ छैन। ल यसलाई एल बाई के लेख्न सकियो हैन, एल बाई के लेख्न सकियो is equal to 5 का मुनि 4 भयो। यहाँसम्म क्लियर छ सबै कुरा। अब एल को भ्यालु निकाले पनि भयो, के को भ्यालु निकाले पनि भयो, जे को भ्यालु निकाले पनि केही पनि फरक पर्नेवाला छैन। मानौ मैले के को भ्यालु निकालेँ अरे, के is equal to अब यो के को भ्यालु निकाल्दाखेरि 4L हुन्छ, 4L अनि यो 5 ले चाहिँ गएर डिभाइड हुन्छ हैन। ल यतिसम्म त बुझ्नुहुन्छ नि, हामीले के को भ्यालु निकाल्यौँ, के को भ्यालु निकाल्यौँ। अब यति निकालिसके पछाडि अब हाम्रो स्टेप के हुन्छ भनेदेखि नि, अब हामीलाई यसले कस्ट दिएको छ हैन, कस्ट दिएको छ कि है, हामीलाई यसले कस्ट दिएको छ, त्यही भएर के गर्नु पर्यो त, टोटल कस्ट, कस्टमा चाहिँ हामीले राख्नु पर्यो अब के, total cost C is equal to WL plus RK भन्ने हुन्छ नि। टोटल कस्ट भनेको 4000 दिएको छ, 4000 is equal to W भनेको कति छ, डब्लु क्वेसन्सले नै दिएको छ, हामीले अगाडि गिभनमा सारेको छौँ, मलाई कपी पल्टाउन अल्छी लाग्यो, यहाँबाट देखाइन्छ है। डब्लु भनेको 80 छ, 80 एल हुने भयो, अनि प्लस are भनेको हामीलाई कति दिएको छ, आर भनेको 100 दिएको छ, 100 के हुने भयो। यो 4000 को 4000 एज it is नै छोडिदिने, 80 एल प्लस 100 इन्टु के भनेको हामीले भर्खर निकालेको हो कि होइन, हेर्नु त के भनेको भर्खर निकालेको छौँ, कहाँ गयो, 4L का मुनि 5 रहेछ, के भनेको 4L का मुनि 5, के भनेको 4L का मुनि 5, 4L का मुनि 5 भयो है। अब यसलाई अझै सल्भ गर्दै जाउँ, यो बुझिहाल्नुहुन्छ। यो 4000 को 4000 भयो is equal to 80 L plus 5ले 100लाई काट्नु पर्यो, 20 चोटि काट्छ होइन, कतिचोटि काट्छ, 5 20 चोटि काट्छ, यो 20 चोटि काट्यो अनि 20 इन्टु 4 गर्दाखेरि 80 एल भयो, 80 एल आयो। अब 8 8 16 160 भयो। Therefore L is equal to 4000 का मुनि के गर्नु पर्यो, 4000 का मुनि 160 गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ, यो क्यालकुलेसन गरौँ त, 4000 भागा 160, 4000 भागा 160 गर्दाखेरि 25 आयो, जम्मा 25 युनिट। 25 युनिट चाहिँ के रहेछ त, लेबर प्रयोग गर्नुपर्ने रहेछ कि, यसरी क्यालकुलेसन गर्नु पर्यो है। 25 युनिट चाहिँ लेभल, यो अप के भन्छ, equilibrium level of labour आयो कि है।
त्यो प्रोड्युसर चाहिँ इक्विलिब्रियम हुनको लागि लेबर चाहिँ यति प्रयोग गर्नुपर्ने रहेछ, 25 युनिट प्रयोग गर्नुपर्ने रहेछ। अब क्यापिटल चाहिँ कति प्रयोग गर्नुपर्छ त हेर्नु त, क्यापिटल निकाल्नको लागि हामीले भर्खरै क्यापिटलको यो के is equal to 4L का मुनि 5 भनेको छौँ, यहाँनिर राखिदिउँ के is equal to होइन, now K is equal to 4L का मुनि 5 भनेको छौँ, अनि 4 इन्टु एल भनेको 25 रहेछ, डिभाइडेड बाई 5 गर्ने, 25 चौको 100, यो भनेको 20 युनिट आउने रहेछ। क्यापिटल चाहिँ 20 युनिट प्रयोग गर्नुपर्ने रहेछ। सजिलो छ नि होइन, यसरी तपाईँले गर्नु पर्यो। अब लेबर र क्यापिटल त निकाल्यौँ, आउटपुट पनि निकालौँ न त। आउटपुट कसरी निकाल्ने? आउटपुट भनेको के हो? आउटपुट भनेको क्यू is equal to 100 अनि के को पावर 0.5 अनि एल को पावर 0.5 हो कि होइन? यही हो कि होइन? ए क्यू भनेको त यही हो नि, क्यू भनेको आउटपुट, यसलाई नै भन्दै थियो टोटल आउटपुट। भनेपछि यहाँ राखौँ न त, यहाँ राख्दा निक्लिँदैन र निक्लिहाल्छ नि होइन। जस्तो 100को 100 नै मैले राखिदिएँ, इन्टु के भनेको भर्खरै निकालेको छौँ 20 युनिट, 20 युनिटको पावर 0.5 गर्नु पऱ्यो, इन्टु अर्को भनेको 25 छ, 25को 0.5 गर्नु पऱ्यो। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 20को पावर 0.5 अनि इन्टु 25को पावर 0.5 इन्टु 100 गर्दाखेरि कति भयो? यो भनेको 2236, 2 र 2 2236.07 युनिट आउने रहेछ। ल हेर्नु त है, हामीले क्वान्टिटी पनि निकाल्यौँ। अब हामीलाई चाहियो प्रफिट, प्रफिट पनि निकाल्नु पर्यो नि होइन, प्रफिट पनि निकाल्नु पर्यो। प्रफिट भनेको के हो? प्रफिट भनेको pi is equal to TR minus TC हो। अब टिआर भनेको प्राइस इन्टु क्वान्टिटी गर्दाखेरि आउँछ, अनि टिसी भनेको के हो त? टिसी भनेको यति हो है, टिसी भनेको यति हो, डब्लुएल प्लस आरके, अथवा टिसी भनेको हामीलाई क्वेसनमा दिएको छ 4000 होइन, टोटल कस्ट हामीलाई क्वेसनमा दिएको छ 4000, त्यो 4000 मैले डाइरेक्ट लेखिदिएँ। Is equal to price भनेको कति हो? प्राइस भनेको हामीलाई क्वेसन्सले दिएको थियो, प्राइस कतातिर थियो? प्राइस अफ प्रोडक्ट भनेर 8 रुपियाँ भन्दै थियो, सो 8 रुपियाँ इन्टु अर्को क्वान्टिटी भनेको 2236.07 माइनस 4000 गर्नु पर्यो। अब यो कति आउँछ त? 2236.07 इन्टु 8 माइनस 4000 गर्दाखेरि यो कति आउँछ? 13888.54 आयो। र यो तरिकाबाट तपाईँले सल्भ गर्नु पर्यो कि एकदमै प्रोसेस वाइज जानुपर्छ। हामीले सुरुमा इक्विलिब्रियमको कन्डिसन भनेको छ भने इक्विलिब्रियमबाट जाने, एमपिके एमपिएल निकाल्ने, अनि अब कस्टबाट भनेको छ भने कस्टको राख्ने, कहिलेकाहीँ चाहिँ आउटपुटबाट भन्छ कि आउटपुट कन्सटेन्टवाला दियो भने चाहिँ आउटपुटबाट जानुपर्छ है त। अब यसले आइआई नम्बरमा चाहिँ के भन्दैछ भनेदेखि यदि फर्मले चाहिँ आफ्नो आउटपुट डबल गर्न चाह्यो भने how much unit of labour and capital should the ABC printing press employ to maximize profit भन्दैछ। अब फर्मले चाहिँ आफ्नो आउटपुटलाई चाहिँ डबल गर्न चाह्यो भने अहिले आउटपुट कति छ? अहिले चाहिँ आउटपुट भनेको 2236 पोइन्ट समथिङ छ है। अब यो आउटपुटलाई चाहिँ फर्मले डबल गर्न चाह्यो भने, दुई गुणा गर्न चाह्यो भने कि अहिले चाहिँ 2236.07 छ होइन। अब यो आउटपुटलाई चाहिँ फर्मले दुई गुणा गर्न चाह्यो भने कति युनिट अफ लेबर युज गर्नुपर्छ अनि कति क्यापिटल युज गर्नुपर्छ आफ्नो प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न भनेर सोधिरहेको छ। Find the total cost and profit as well भन्दैछ। अनि टोटल कस्ट पनि हामीलाई यसले फाइन्ड गर्नु भन्दैछ र प्रफिट पनि यसले हामीलाई फाइन्ड गर्नु भनिरहेको छ कि। अब यसले यहाँनिर हामीलाई प्रफिट कन्स्टेन्टको केस दियो है। यो आई नम्बरमा चाहिँ यसले हामीलाई कस्ट कन्स्टेन्टको केस दिएको थियो होइन। जे कुरा गिभन हुन्छ नि हो त्यो कुरा चाहिँ त्यसको चाहिँ कन्स्टेन्टवाला केस हुन्छ कि। माथि हामीलाई कस्ट दिएको थियो, त्यही भएर यो कस्ट कन्स्टेन्टवाला केस भयो होइन। अब यहाँनिर चाहिँ हामीलाई यसले आउटपुट दियो कि, आउटपुट दियो, त्यही भएर यो आउटपुट कन्स्टेन्टको केस भयो। अब यसलाई हामीले कसरी सल्भ गर्ने त हेर्नु त, यसले हामीलाई के भन्दैछ भनेदेखि यदि आउटपुट चाहिँ डबल भयो भने, if output is double है, आउटपुट चाहिँ डबल भयो भने आउटपुट कति हुन्छ त? क्यू is equal to अहिलेको आउटपुट कति छ? अहिलेको आउटपुट भनेको कति छ हेर्नु त, अहिलेको आउटपुट भनेको 2236.07 निकालेको छौँ हामीले, 2236.07 निकालेको छौँ। अब आउटपुट डबल भयो भने यो चाहिँ दुई गुणाले हुन्छ नि त, इन्टु टू गर्नु पर्यो। आउटपुट डबल हुनु भनेको त दुईले मल्टिप्लाई गर्नु हो नि त। अब अहिले 2236.07 छ। अब यो 2200 होइन, हेर्नु त 2236.07 छ अहिले, इन्टु टू दुई गुणा भयो भने कति हुने रहेछ त? 4472.1414 युनिट भयो भने यी आउटपुट चाहिँ डबल भएर यति भयो भने त्यस्तो अवस्थामा लेबर कति प्रयोग गर्नुपर्छ अनि क्यापिटल कति प्रयोग गर्नुपर्छ अनि टोटल कस्ट कति हुन्छ र प्रफिट कति हुन्छ भनेर सोधिरहेको छ है। अब यो आउटपुट डबल भएको केस दिएको छ, यो आउटपुट त गिभन भयो नि त, यहाँनिर आउटपुट गिभन छ भने यो आउटपुट कन्स्टेन्टवाला केस भयो कि। सो आउटपुट कन्स्टेन्टवाला केस छ भने अब हामीले के गर्नुपर्छ भनेदेखि यो तरिकाबाटै जान्नुपर्छ है। हेर्नु त, Q is equal to 100 होइन, 100 100 यसका मुनि केएल छ नि त, हो यो तरिकाबाट जान्नु पर्यो है। जे कुरा हामीलाई कन्स्ट्यान्ट दिएको छ त्यो कुराबाट जान्नुपर्छ। अघि चाहिँ हामीहरूको कस्ट कन्स्ट्यान्ट दिएको थियो होइन, कस्ट हामीलाई अघि कन्स्ट्यान्ट दिएको थियो कि थिएन? I number हेर्नु त, आई नम्बरमा हामीलाई कस्ट कन्स्ट्यान्ट दिएको थियो, कस्ट गिभन थियो होइन। जे कुरा गिभन हुन्छ हो त्यो कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ कि। कस्ट कन्स्ट्यान्टको केस थियो, त्यही भएर हामीले यो तरिकाबाट गयौँ नि, C is equal to WK के भन्छ WL plus RK, यो तरिकाबाट गयौँ नि है। अघि हामीलाई कस्ट दिएको थियो अथवा कस्ट चाहिँ कन्स्ट्यान्टको केस थियो, त्यही भएर हामीले यो तरिकाबाट गयौँ। अब चाहिँ आउटपुट कन्स्ट्यान्ट भयो कि, आउटपुट दियो नि त, आउटपुट कन्स्ट्यान्टवाला केस भयो, त्यही भएर हामीले क्यूबाट जानु पर्यो कि। यो कुरा तपाईँले बुझ्नु पर्यो है। यो कुरा बुझ्नुभयो भने तपाईँले अब धेरै कुराहरू बुझ्नुभयो कि, तपाईँले यति कुरा बुझ्नुभयो भने धेरै कुरा बुझ्नुभयो। यदि कस्ट कन्स्ट्यान्ट छ भने अथवा कस्ट दिएको छ भने यो तरिकाबाट जानु पर्यो होइन। अनि अब आउटपुट चाहिँ कन्स्ट्यान्ट छ भने यो तरिकाबाट जानु पर्यो कि। हिसाब यही टाइपको हुन्छ, जम्मा दुई टाइपको हिसाब हुन्छ, कि त कस्ट कन्स्ट्यान्टवाला हुन्छ कि त आउटपुट कन्स्ट्यान्टवाला हुन्छ कि, यो दुईटा टाइपको हिसाब हुन्छ है। ल अब यो बुझ्नुभयो भने तपाईँले 70-80% मजाले बुझ्नुभयो यो च्याप्टरको हिसाबको है त। ल हेर्नु त, अब हामीले के गरेको छौँ, क्वान्टिटी त डबल गरेको छौँ, क्वान्टिटी कन्स्ट्यान्टवाला केस भयो, यो भनेको 4472.14 भयो होइन। अनि 100 के को यो रुट भनेको होइन, यसलाई हामीले के मानेको छौँ, यो भनेको 0.5 हो भनेको छौँ, अनि एल भनेको 0.5 हो भनेर भनेको छौँ नि अगाडि। यसलाई यसरी लेख्न सकिन्छ भनेर भनेको हो कि होइन? हो, अगाडि यसरी नै लेखेको छौँ हामीले। अब हेर्नु त, यो 4472.14 छ is equal to 100। अनि अब हामीले भर्खरै के को भ्यालु निकालेको छौँ, हेर्नु के को भ्यालु कति आएको छ अघि हेर्नु त है, के को भ्यालु भनेको 4L का मुनि 5 आएको छ है, के को भ्यालु भनेको 4L का मुनि 5 आएको छ, के को भ्यालु भनेको 4L का मुनि 5 आएको छ होइन। के को भ्यालु कति छ अरे, के को भ्यालु भनेको 4L का, सरी के को भ्यालु भनेको 4L का मुनि 5 छ, यसको पावर 0.5 गरिदिनु पर्यो, अनि इन्टु एल भनेको 0.5 छ। यहाँसम्म त बुझ्नुहुन्छ नि, केही पनि समस्या छैन तपाईँहरूलाई होइन। अब हेर्नु त, 4472.14 is equal to 100को 100, 4लाई 5ले भाग गरिदिउँ, 4लाई 5ले भाग गर्दा कति हुन्छ, 4 डिभाइडेड बाई 5 गर्दाखेरि यो 0.8 अनि एल हुन्छ, यसको पावर 0.5 इन्टु एलको पावर 0.5 भयो है। यो ब्याकग्राउन्डमा कुन चरा कराइरहेको छ, यो चराको साउन्डलाई तपाईँले इग्नोर गर्नु होला, साउन्ड सुनिएको छ कि छैन चरा कराएको त्यो पनि कमेन्ट गर्नु होला है, सुनिएको छ भने त्यसलाई इग्नोर गर्नु ल। यो ननस्टप कराउन थाल्यो, यो डिस्टर्ब गर्न आयो हामीलाई। हेर्नु त, यो अब कति हुन्छ, 4472.14 is equal to 100, अब 0.8 अनि एल अनि यसको पावर 0.5 छ, यसलाई कसरी लेख्न सकिन्छ, यसलाई हामीले 0.8 को पावर 0.5 लेख्न सक्छौँ, अनि एल भनेको 0.5 यसरी लेख्न सक्छौँ, इन्टु एल भनेको 0.5 छ, यसरी लेख्न सकिन्छ नि। 0.8 एल भन्नु, 0.8 एल अनि यसको पावर भन्नु, यसको पनि पावर यति नै हो, यसको पावर पनि यति नै हो नि त, त्यही भएर यसलाई छुट्याएर लेख्न सक्छौँ कि, यिनीहरूको डिभोर्स हामीले गरिदिन सक्छौँ यसरी है। हेर्नु त, अब 4472.14 is equal to 100 100 अनि इन्टु 0.8 0.8 यसको पावर 0.5 भनेको कति, 0.5 भनेको यो यसलाई मैले फिक्स टूमा राखिदिएँ, फिक्स टूमा राख्दाखेरि 0.89 आयो। अनि अब यो हेर्नु त, बेस एउटै भयो, एलएल भयो, घाताङ्कको नियम लगाइदिने, यो एलएल भयो होइन, इन्टु एलको पावर 0.5 प्लस एलको पावर 0.5, यहाँसम्म त क्लियर छ नि होइन। अब हेर्नु, यो 4472.14, 4472.14 divided by 100 into 0.89 is equal to, अब एलको पावर 1, यो 1 अघि नै भनिसकेँ, पावरमा 1 भए पछाडि त्यसको लेख्नु र नलेख्नुको अर्थ हुँदैन। Therefore L is equal to कति आउँछ हेर्नु त, एल is equal to 4472.114 divided by 100 into 0.889 गर्दाखेरि यो भनेको 50.25 आउँछ है, 50.25 आयो। एल भनेको कति आयो, एल भनेको 50.25 आयो। अब के निकाल्न सकिँदैन र सकिन्छ, के भनेको is equal to 4L का मुनि के छ? 4L का मुनि 5 छ। 4 इन्टु एल भनेको 50.25 अनि यो 5 गर्दाखेरि कति आउँछ? के को भ्यालु 4 इन्टु 50.25 डिभाइडेड बाई 5 गर्दाखेरि यो 40.20 आउँछ है। 40.20 आयो, 40.20 युनिट आयो। यो भनेको 50 पोइन्ट यति युनिट आयो। अब यहाँबाट तपाईँहरूले टोटल कस्ट निकाल्न सक्नुहुन्छ होइन, टोटल कस्ट निकाल्न सक्नुहुन्छ नि। टोटल कस्ट कसरी आउँछ भन्नु त, total cost is equal to हामीले के के कुरा निकाल भनेको थियो? टोटल कस्ट भनेको WL plus RK हो होइन। डब्लु भनेको कति छ? डब्लु भनेको क्वेसनले दिएकै थियो, डब्लु हामीलाई क्वेसनले दिएकै छ है। डब्लु भनेको वेज रेट 80 छ, 80 इन्टु एल भनेको उतातिर 50.25 प्लस are भनेको कति? आर भनेको कति थियो? आर भनेको 100 थियो, 100 इन्टु के भनेको कति छ? के भनेको 40.20 युनिट आएको छ। यो क्यालकुलेसन गर्नु कति आउँछ? 8 0 80 इन्टु 50.25 प्लस 100 इन्टु 40.20 गर्दाखेरि यो भनेको 8040 रुपिज आउँछ है। यो कस्ट भनेको रुपिजमा हुन्छ। त्यस पछाडि प्रफिट कसरी निकाल्ने भन्नु त, प्रफिट भनेको कसरी आउँछ? Profit is equal to pi is equal to TR minus TC गर्दाखेरि आउँछ। टिआर भनेको price into quantity minus TC। अब प्राइस भनेको हामीलाई 8 रुपियाँ दिएको छ, इन्टु क्वान्टिटी हामीले क्वान्टिटी कति छ हामीहरूको हेर्नु त, क्वान्टिटी भनेको 4472.14, 4472.14, 4472.14 माइनस टिसी हामीले निकालेको छौँ। टिसी भनेको 8040 आएको छ, 8040 आएको छ। अब यो गर्दाखेरि कति हुन्छ हेर्नु ल, यो गर्दाखेरि भनेको 8040 भयो, 8 इन्टु 4472, 4472.14 minus shift is equal to गर्दाखेरि यो भनेको 27737.12 आयो। यसरी चाहिँ गर्नु पर्यो, प्रफिट यति आयो है। अब यो एन्सर कता कता मलाई मिस्टेक भएको जस्तो लागिरहेको छ, किन भन्नुहुन्छ भनेदेखि नि हेर्नु त, किन भन्नुहुन्छ भनेदेखि यसले के गरेको छ है, आउटपुट चाहिँ डबल गरेको हो कि होइन, आउटपुट डबल गरेको हो। आउटपुट डबल गरेको छ भने यो हामीहरूको कस्तो केस हो भन्नु त, कन्सट्यान्ट रिटर्न टु स्केलको केस हो कि, कन्सट्यान्ट रिटर्न टु स्केलको केस हो। यो भनेको कस्तो केस अरे, कन्सट्यान्ट रिटर्न टु स्केलको केस हो भनेको alpha plus beta is equal to 1 भयो भने कन्सट्यान्ट टु रिटर्न टु स्केलको केस हुन्छ। यस्तो अवस्थामा के हुन्छ, यस्तो अवस्थामा हामीले आउटपुटलाई जतिले सरी यो के भन्छ उत्पादनको साधनहरूलाई जतिले बढायौँ आउटपुट पनि त्यतिले नै बढ्छ कि। जस्तो हामीले उत्पादनको साधनलाई दुई गुणाले बढायौँ भने आउटपुट पनि दुई गुणाले बढ्छ। अब यहाँनिर आउटपुटलाई यसले दुई गुणाले बढाएको हो कि होइन, आउटपुटलाई चाहिँ दुई गुणाले बढाएको। अब आउटपुटलाई यसले दुई गुणाले बढाइसके पछाडि लेबर पनि दुई गुणाले बढ्नुपर्छ, क्यापिटल पनि दुई गुणाले बढ्नुपर्छ, प्रफिट पनि दुई गुणाले बढ्नुपर्छ, कस्ट पनि दुई गुणाले बढ्नुपर्छ कि। यसले चाहिँ के गरेको भनेदेखि यो आउटपुटलाई दुई गुणाले बढाएको छ, त्यही भएर सबै कुरा दुई गुणाले बढ्नुपर्छ। हुन त यहाँनिर दुई गुणाले बढेकै छ, तर अलिकति धेरैले बढ्यो कि हेर्नु त है। यो भनेको लेबर भनेको 50.25 आएको छ, लेबर अगाडि कति थियो, लेबर अगाडि 25 मात्रै युज गरेको थियो। हेर्नु त अगाडि लेबर भनेको 25 मात्रै युज गरेको थियो। यहाँनिर हेर्नु त है, अगाडि लेबर भनेको कति युज गरेको थियो, लेबर भनेको 25 युज गरेको थियो, यो क्यापिटल भनेको 20 युज गरेको थियो। यो 40 हुनु पर्यो, यो 25 हुनु पर्यो। अनि यो पनि, यो त डबल भयो ठिकै छ होइन, प्रफिट पनि डबल हुनु पर्थ्यो, यहाँनिर अलिकति बढी नै भएको छ कि। यो कसरी भयो भनेदेखि यहाँनिर मलाई शङ्का लागिरहेको छ, सायद यहाँनिर चाहिँ यो ओल्ड is गोल्डमा हुन त एन्सर यति नै दिएको छ है, ओल्ड is गोल्डमा जुन एन्सर दिएको छ ओल्ड is गोल्डको एन्सर यति नै छ होइन, यो पनि यति नै छ। अब मैले यो अगाडि क्यालकुलेसन गरेर हेर्दाखेरि पनि यति नै आएको थियो होइन। अनि यसले कहाँनिर चाहिँ यसले के गडबडी गर्यो भनेदेखि हेर्नु त यहाँनिर चाहिँ यसले 0.29, यो 0.29 दुईवटा मात्रै डिजिट राख्दाखेरि एन्सर यति आउने हो कि। सबै डिजिट राखिदियो भने नि, यो सबै डिजिट राखिदियो भने यसको एन्सर 50 आउँछ, यसको एन्सर 40 नै आउँछ। नपत्याए यहाँनिर हेर्नु, म तपाईँलाई यो पनि कन्फर्म गरिदिइहाल्छु ल। जस्तो हेर्नु त Q is equal to 100, के को पावर 0.5 अनि एल को पावर 0.5 भयो होइन। Q भनेको कति छ, 444472.14 छ, is equal to 100 अनि के को पावर 100 भयो। के भनेको कति छ, के भनेको हामीहरूको 4L का मुनि 5 छ, यसको पावर 0.5 गर्नु पर्यो अनि इन्टु एल भनेको 0.5 छ नि है। अब हेर्नु त यो 4472.14 is equal to 100, यो भनेको 0.8, 0.8 L, 0.8 L, 0.8 L अनि यसको पावर 0.5 इन्टु एलको पावर 0.5 भयो नि। अब हेर्नु ल 4472.14 is equal to 100 अनि इन्टु 0.8 यसको पावर 0.5 अनि इन्टु एल यसको पावर 0.5 इन्टु एल इन्टु 0.5 भयो नि। अब हेर्नु 4472.14 is equal to 100 into, अब यहाँनिर कुरा गडबड भएको छ ल। हेर्नु त मैले एन्सर त मिलाइदिएँ तर एन्सर चाहिँ ठ्याक्क डबल हुनुपर्ने हो, डबलभन्दा अलिकति बढी भयो कि। अब मैले त्यहाँनिर 2 डिजिट मात्रै राखेँ नि, जस्तो मैले 0.8 यसको पावर 0.5 गरेँ भने यो कति आउँछ, फिक्स टूमा राखेको थिएँ नि मैले अघि, त्यहाँ फिक्स टूमा राख्दाखेरि ओल्ड is गोल्डमा दिएको एन्सरसँग मिल्यो, तर यो यति मात्रै भ्यालु हो त। हेर्नु त भ्यालु भनेको कति छ, भ्यालु भनेको यति धेरै छ, फिक्स टूमा राख्दा पो त्यति भयो त। भ्यालु भनेको 0.0894427, यो सबैलाई राख्यो भने, सबैलाई राखेर हिसाब गऱ्यो भने चाहिँ ठ्याक्कै एन्सर डबल आउँछ कि। जस्तो हेर्नु त मैले यो सबैलाई राखिदिएँ अरे, अब यो त कति भइहाल्यो, एल भनेको 0.5 0.5 गर्दा यो 1 हुन्छ होइन। अब यो एक सयसँग मल्टिप्लाई गर्दै, एक सयसँग मल्टिप्लाई गर्दै भने कति आउँछ?
भिडियो बनाउँदा बनाउँदै भिडियो बिचैमा कट भएछ, मैले फेरि रेकर्ड गरेँ है त। हेर्नु त हामीले के कुरा गर्दै थियौँ भनेदेखि यो भनेको एक सयसँग मल्टिप्लाई गर्दाखेरि कति हुन्छ हेर्नु त, 0.8 0.8को पावर 0.5 यो भनेको यति आयो, इन्टु एक सयसँग मल्टिप्लाई गर्दाखेरि कति भयो, यो भनेको यति आयो कि एक सयसँग मल्टिप्लाई गर्दाखेरि यति आयो है, यति आयो। अब के गर्नु पर्यो त हेर्नु त, यति आयो, यो एलको पावर त 1 भइहाल्यो, तपाईँले बुझिहाल्नुहुन्छ होइन। यो 0.5 0.5 यो प्लस हुन्छ, यो 1 हुन्छ, 1 लेख्नु र नलेख्नु केही पनि औचित्य छैन होइन। मैले भिडियो बनाइसकेको थिएँ, बिचमा कट भएछ क्या, मलाई थाहा भएन, त्यही भएर मैले फेरि बुझाउँदैछु हेर्नु ल। हेर्नु त अब यो भनेको यति आयो कि खासमै यो पार्ट हामीहरूको यति आयो। अब यसले के गर्नु पर्यो त, यसले हामीलाई यसलाई भाग गर्नु पर्यो, 4472.14 छ डिभाइडेड बाई यो अघिको जुन भ्यालु थियो त्यो निकाल्नको लागि हामीले सिफ्ट is equal to थिच्नु पर्यो। यो थिच्दाखेरि 50.00 यो 50 आयो कि। अब हेर्नु त ठिकै 0.00 यो कति जिरो छ अनि यो भनेको 50। अब एल भनेको 50 आयो कि, एल भनेको 50 आयो। हेर्नु त डबल भयो नि, अहिले त डबल भयो कि। ठ्याक्कै तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि alpha plus beta is equal to 1 छ भने यसलाई हामी कन्सट्यान्ट रिटर्न टु स्केलको केस भन्छौँ। यो भनेको कन्सट्यान्ट रिटर्न टु स्केलको केस भयो। कन्सट्यान्ट रिटर्न टु स्केलको केसमा के हुन्छ भनेदेखि हामीले जति गुणा उत्पादनको साधनलाई बढाउँछौँ त्यति नै उत्पादन बढ्छ, अथवा उत्पादनलाई जति गुणाले बढाउँछौँ लेबर क्यापिटल हाम्रो सबै कुराहरू, लेबर पनि त्यति गुणाले नै बढ्छ, क्यापिटल पनि त्यति गुणाले नै बढ्छ, अनि यो प्रफिट पनि त्यति गुणाले नै बढ्छ, अनि यो कस्ट पनि त्यति गुणाले नै बढ्ने हो कि। यो कुरा बुझ्नु पर्यो है। अब हेर्नु त एल भनेको 50 आयो ठ्याक्कै। त्यसरी गर्दाखेरि मैले चाहिँ अघि 2 डिजिटमा मात्रै राखेर गरेको थिएँ होइन, अहिले यहाँनिर भएभरको सबै डिजिटमा राख्दाखेरि एल भनेको हामीहरूको 50 आउँछ। अब एल 50 आइसके पछाडि हामीहरूको के पनि कति आउँछ, के पनि आउँछ यहाँनिर हेर्नु त, के भनेको के हो, के भनेको 4 एलका मुनि 5 हो, अनि 4 इन्टु एल भनेको 50 भयो। त्यस पछाडि 5ले डिभाइड गर्नु पऱ्यो, 5 दशमलव 50 दस चौको 40 आयो, के भनेको 40, के पनि 2 गुणा भयो कि, सबै डबल आउँछ है। प्रफिट पनि डबल आउँछ, कस्ट पनि डबल आउँछ। नपत्याए तपाईँले क्यालकुलेसन गरेर हेर्नु होला है त। र तपाईँहरूले यसरी यो मल्टिपल वेबाट सोच्नुपर्ने हुन्छ कि, कन्सेप्ट बुझ्नु भएको छ भने तपाईँहरूले यसरी सोच्न सक्नुहुन्छ। अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ होइन, आजको लागि हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी अरू अरू क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो अब यो भिडियो निकै नै लामो भइसक्यो, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो तर पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला।